भागाभाग छ दलाल माफियाहरूको चाहिँ 200-400 400 जति घर तल दुईतर्फी गरेर भत्तापट्टि मैले पनि भत्काइसकेँ।
400 ड्यामका ड्याम भत्काउन थालिसक्नुभयो, तपाईँले सुरु गर्नुभयो।
राजाको पालामा चाहिँ नि उहाँ राष्ट्र वाणिज्य ब्याङ्कको चाहिँ गभर्नर, त्यति बेला चाहिँ नि उहाँले अब यो ठुलै घर बनाउनु भएर छ। अहिले चाहिँ नि अब पहिला पहिला त अलिक अटेरी गरेर बस्नु भएको जस्तो लागेको थियो, अहिले चाहिँ नि भत्काइरहनु भएको छ।
राजु पाण्डे आएपछि सबै
राजु पाण्डे सर चाहिँ नि आइसक्नु भएपछि फेरि अहिले चाहिँ नि तहस नहस भएर सबैजना डरले हो कि केले हो भट्टाभट्टी भत्काइरहनु भयो। यो अहिले सडक चौडा गर्नको निम्ति महानगरको चाहिँ नि मेयर साहबले चाहिँ नि यहाँनिर अनुरोध गर्नुभएको हुनाले यहाँ चाहिँ नि सडक चौडा गर्नको निम्ति यो भत्काइएको हो। र यहाँ चाहिँ नि पहिला एकपल्ट निकै विवाद आएको थियो यो सडक भत्काउनको निम्ति, तर यति बेला चाहिँ नि महानगरको नगर प्रमुख तथा उहाँ चाहिँ नि नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे सर चाहिँ यहाँ अहिले आइसक्नु भएपछि यहाँ चाहिँ नि सबैजना चाहिँ अलिकति डर तरास लिएर चाहिँ अलिक हतोत्साहितको साथ चाहिँ झन् अग्रपङ्क्तिमा आएर उहाँहरू चाहिँ भत्काउन लागि परिरहनु भएको छ।
भनेपछि राजु पाण्डे आउने बित्तिकै अब डोजर आउला भनेर हतार हतार भत्काउन थाल्नु।
हो, डोजर उहाँ राजुनाथ पाण्डे र मेयर साहबको चाहिँ नि अलिकति अनुरोध हो वा उहाँहरूको चाहिँ नि के हो, उहाँहरूको तापले गर्दाखेरि यहाँ चाहिँ अलिकति सबै सक्रिय भएर अहिले जडीबुटी चोकदेखि पेप्सी कोलासम्म चाहिँ भत्काउनलाई होला 200-400 400 जति घर तल दुईतर्फी गरेर भत्तापट्टि मैले पनि भत्काइसकेँ।
कति जति घर भत्किँदैछ यहाँ? 400 ड्यामका ड्याम भत्काउन थालिसक्नुभयो, तपाईँले सुरु गर्नुभयो। तपाईँले किन सुरु गर्नुभयो भन्नु त?
म त झन् उहाँहरूको चाहिँ नि पहिलादेखि एकदम राम्रो खालको मान्छे भनौँ न, उहाँहरू चाहिँ मन पराउने
होइन, अरूले त डोजरमा चढ्ने ढुङ्गा हान्ने, तपाईँ आएर आफै भत्काइदिने आफ्नो भन्छ।
होइन। मलाई त अब एकदमै उहाँहरूको चाहिँ नि जो काम कार्य छ होइन, कार्यशैली कार्यविधिहरू एकदमै राम्रो लाग्छ। अनि त्यसो भएर पनि उहाँहरूले गरेको कार्यशैलीहरूलाई चाहिँ एकदम मन पराएर महानगरको अनुरोधलाई पनि मैले स्वीकार्दै र स्वतस्फूर्तिभित्र रूपबाटै मैले चाहिँ यहाँ भत्काउन दिएको हुँ र भत्काइराखेको छु।
अनि यहाँ होइन, राजाको पारामा ब्याङ्कको प्रमुखले नि भत्काउँदै हुनुहुन्छ भन्ने कुरा आयो।
हो, पहिला पहिला राजाको पालामा चाहिँ नि उहाँ राष्ट्र वाणिज्य ब्याङ्कको चाहिँ गभर्मेन्ट हुनुहुन्थ्यो अरे, गभर्नर, त्यति बेला चाहिँ नि उहाँले अब यो ठुलै घर बनाउनु भएर छ।
गभर्नर
अहिले चाहिँ नि अब पहिला पहिला त अलिक अटेरी गरेर बस्नु भएको जस्तो लागेको थियो, अहिले चाहिँ नि भत्काइरहनु भएको छ।
राजु पाण्डे आएपछि सबै
राजु पाण्डे सर चाहिँ नि आइसक्नु भएपछि फेरि अहिले चाहिँ नि तहस नहस भएर सबैजना डरले हो कि केले हो भट्टाभट्टी भत्काइरहनु भएको छ।
दलाल माफियाको भागाभाग।
भागाभाग छ दलाल माफियाहरूको चाहिँ यति बेला।
अब अदालतले जुन प्रकारले फैसला दियो त्यसलाई कसरी लिनु भएको छ? बालेनलाई त एक्लै आएको थियो नि त, दाहिने हात काटेर।
मैले त एकदमै राम्रो रूपले हेरेको छु, किनभने राजनाथ पाण्डे सरले चाहिँ एकदमै पहिलादेखि नै सरासरी एकदम राम्रो काम गर्नुभएको हो र उहाँले गरेको कुनै पनि कार्यविधिहरू राम्रो थिएन। तर बिचमा चाहिँ उहाँको अथवा बालेन सरको विरोधीहरूले गर्दाखेरि चाहिँ उहाँलाई अलिकति विभिन्न लान्छनाहरू लाइयो है, र उहाँलाई चाहिँ आफ्नो कामबाट अलिक दिन चाहिँ विस्थापित पनि गरियो। तर सर्वोच्चको भनौँ न होइन, सर्वोच्च अदालतको चाहिँ एकदम सही निर्णयले अहिले उहाँ फेरि आफ्नो काममा चाहिँ आउनु भएको छ फर्केर, र उहाँले गर्नुभएको कार्यविधिहरू एकदमै राम्रो छ र हामीलाई खुसी लाग्छ।
होइन, उहाँले भन्नुभएको छ म पुरानो कुरालाई बिर्सेर नयाँ जोस र जाँगरको साथ काठमाडौँमा हामी काम गर्नेछौँ भन्नुभएको छ उहाँले।
हो, यसरी चाहिँ नि मान्छेले जो जोरीपारीहरूले अलिकति जोरी खेज्यो भने हामीलाई चाहिँ अलिक ऊर्जा मिल्छ क्या, हामी सचेत हुन्छौँ। अलिकति हामीलाई चाहिँ तर्सायो भने तर्सिनेतिर नगए हामी चाहिँ युवावर्गहरू भनौँ अथवा जो कोही पनि सचेत भएर अझै प्रगति पथमा आउँछ क्या। त्यस्तै राजुनाथ पाण्डे सरलाई पनि त्यही भइरहेको छ अहिलेको अवस्थामा।
कस्तो खालको मान्छे राजुनाथ पाण्डे? ठ्याक्कै नराम्रो
एकदमै राम्रो खालको मान्छे हो, सही काम। उहाँको बोलीमा चाहिँ अलिकति प्रभाव छ उसमा होइन, अलिकति अहमताको बोली छ, ठुलो बोली, तर कार्यशैली उहाँको एकदम राम्रो छ।
होइन, सबैले सिंहम भन्छ नि त राजुनाथ। होइन, सबैले सिंहम भनेर चिनेछन् उहाँलाई।
अब भन्छ नि त, भन्नेले भन्दै गर्छ, सिंहमै हो होइन, बोली उहाँको ठुलो छ, कडा छ।
मन पारेको सिंहम होइन, अन्यायलाई चाहिँ नि अत्याचारलाई नसहने भनेर भन्नुभएको छ।
हो हो, त्यो त एकदमै सही काम हो त, सही काम गर्नुभएको छ, एकदम सही काम गर्नुभएको छ।
माफियाहरूसँग नडराउने होइन।
सही काम गरेपछि नै उहाँलाई चाहिँ सिंहम भनियो होइन त,
भनेपछि जस्तो उहाँ आइसकेपछि बालेनलाई छुट्टै जोस जाँगर ऊर्जा मिल्यो भन्छ नि त यहाँ।
हो नि त। एउटा न एउटा होइन, एउटा न एउटा कसैलाई पनि सहयोगी साथी त चाहियो नि, एक्लैले हरेक काम गर्नु त गाह्रो हुन्छ।
बालेनको दाहिने हात हो राजु पाण्डे।
र सही काम गरेर गएको बालेन सरले होइन, सही काम गर्दा गर्दै उहाँलाई चाहिँ अलिकति आरोप र लान्छना लाएर राजनाथ पाण्डे सरलाई चाहिँ आउट गरियो। तर उहाँ अहिले आइसक्नुभयो, झन् उहाँको दुइटाको जोडी मिल्यो, बहुत राम्रो भयो।
होइन, कसरी दाहिने हात भन्छ नि त बालेनको राजु पाण्डेलाई।
अब दाहिने हात त के सत्य काम गर्नको लागि सही काम गरेर जाँदा दाहिने हात भन्नुहोस् कि देब्रे हात भन्नुहोस् न, के मतलब होइन। तपाईँले राम्रो काम गर्नु भने मैले पनि तपाईँलाई सपोर्ट गर्नै पर्यो।
हजुर।
तपाईँलाई मैले सपोर्ट गर्दा मलाई दाहिने हात भन्नुहोस् कि देब्रे टाउका भन्नुहोस् कि देब्रे खुट्टा भन्नुहोस् के पर
होइन, कुलमान अघि कुद्दै गएर भेटेका छन्, महानगर सिप मेला अवलोकन गरेका छन्, बालेनलाई भेटेका छन्, के हुन्छ?
होइन। सत्य र सही काम गर्ने दुइटै व्यक्तित्वहरू हुन्, कुलमान सर प्लस बालेन्द्र शाह। उहाँहरू दुइटा राम्रो राम्रो काम गर्ने व्यक्ति जोडिएर जानु त हामी सबै देशको लागि नै राम्रो कुरो हो नि त।
अनि धरानमा चाबी खोसिया छ डोजरको, अनि चाहिँ नि जनता गएर फेरि उपमेयरलाई र्याक र्याक पारेर चाबी फिर्ता लिएर आए, के भन्नु छ ल भन्नुहोस्।
अब होइन, फटाको लागि त अब जो पनि जानै पर्यो नि, चाबी त खोज्नै पर्यो। चाबी त्यसरी खोज्ने काम आउँछ त? चाबी जनताले खोज्छ अहिले, होइन? मेयर साहबले चाहिँ जो गर्नुभएको थियो, हर्क साम्पाङले गरेको कार्यविधि त एकदमै राम्रो र सही ढङ्गको थियो, होइन?
हो,
अब उहाँले सही काम गरेको ठाउँमा उहाँले चाहिँ गिद्धे दृष्टि लाएर त्यसरी अर्काको काम गरिरहेको ठाउँमा, जनताको काम गरिरहेको ठाउँमा चाहिँ उहाँले गएर चाबी खोज्ने, विभिन्न चाहिँ ट्यापे टुपे आवाराहरू जम्मा गरेर उहाँमाथि आक्रमण गर्न खोज्ने, भौतिक संरचनाहरू चाहिँ ध्वस्त गर्न खोज्ने, के अरे मेयर हर्क साम्पाङ चाहिँ मुर्दाबाद भन्ने जस्तो काम लगान गर्ने, किन भनेन त?
होइन, भान्साहरूले मुर्दाबाद भनेर त्यहाँ
प्रत्यक्ष छ त, तपाईँहरूको भिडियोमा आइरहेको छ त, होइन?
भान्साहरूले मुर्दाबाद भने भन्दैछन् त्यहाँ हर्क साम्पाङको भान्साहरूले।
कसको भान्जा? ओ त्यो भान्जाहरू अर्कोतिर बिक्यो नि त, ट्यापटुपमा गाँजा भाङ धतुरो पनि बिक्यो होला नि। धरानमा गाँजा भाङ धतुरो अहिलेसम्म हराएको छैन है।
हो, अनि तपाईँ पनि धरानवासी हो?
हो, त्यो र त मलाई थाहा छ र त मैले भने हो। धरानमा अलिकति गाँजा भाङ धतुरो अहिलेसम्म हराएको छैन, अलिकति माथिबाट पेल्दियो होला गाँजा भाङ धतुरो खाने अनि लग्यो नि अलिकति। नभए सत्य राम्रो र सही काम गर्ने मान्छे त सबै हर्क साम्पाङको पक्षमा चाहिँ होइन, जनपक्षीय काम गरेर गइराखेको छ त।
अनि तपाईँ चाहिँ मासु भात खानुहुन्न?
म कहाँ मासु भात मलाई दियो पनि खाँदैन, मेरो तरिकाले खान्छु नि म, खाए पनि मेरो पैसाले खान्छु नि म, होइन? नेताको 10 रुपियाँ र 20 रुपियाँ 50 रुपियाँ 200 रुपियाँ उठाएर मैले चाहिँ मासु भात खाने म, अर्काको जाँड खाएर चाहिँ म अर्का चाहिँ फटासँग लागेर मैले क्रियाकलाप काम गर्ने म त्यस्तो मान्छे त होइन नि।
अनि तपाईँ मदिरा खानुहुन्न?
त्यो गर्नु भएन।
मदिरा खानुहुन्न तपाईँ?
अरे खान्छु नि म त अलिक छोरी छोरा खान्छु नि कुनै समय, होइन? ठाउँमा खान्छु नि म, तर अर्का नेताबाट पैसा लिएर खाँदिनँ नि।
अनि अरूलाई चाहिँ मासु भात खाने मदिरा खाने भन्ने आरोप लगाउनु, तपाईँ चाहिँ के खाने त?
अरे म खान्छु, मेरो पैसाले खान्छु, म नेताको पैसाले खाँदिनँ। सत्य र सही काम गर्नेलाई म सही वकालत गर्छु, उहाँको सपोर्ट दिन्छु।
होइन, गोजीमा छ त, मकै गोजीमा छ।
अरे त्यो त कमाउँछु नि, दुःख गर्छु, कमाउँछु, यस्तै होइन, जे जे पनि ठेक्कापट्टा गर्छु, के के गर्छु, दुःख जिलो गर्छु। आफ्नो जीवन पाल्ने त भगवान्ले नै दिएको हुन्छ नि त अवसरहरू।
अनि आफ्नो पसिना बगाएर खानुहुन्छ, रगत बगाएर।
आफ्नो पसिना र मेहनत बगाएर म खान्छु, तर नेताहरूबाट लिएर म खाँदिनँ र फटा गर्ने मान्छेले चाहिँ सही गर्यो भनेर म जाँदिनँ। त्यति हो मेरो अटो।
होइन, संसदमा हङ्गामा छ, निलो रिबन लाएर रासपाहरू कुर्लिया छन्, रवि लामिछाने जेलमा छ, के हुन्छ ल भन्नुहोस्?
यो त नगरी भएन नि, यो त गर्नु पर्यो नि। निलो रिबन लाएर चाहिँ अलिकति विरोध नगरेदेखि यो नेताहरू त नसच्ची नै भयो। देश सबै बर्बादीतिर गइराखेको छ। अहिलेको वडा अध्यक्ष, वडा सदस्य यति बेलाको चाहिँ न्यायाधीश बनेको छ। यो कुरो मेरै जीवनमा घटिराखेको छ। कुरो बुझ्नुभयो?
कसरी घट्यो ल भन्नुहोस् त?
मेरै जग्गाहरू मिचिराखेको छ। वडा सदस्यलाई भन्न गयो भने वडा सदस्यले चाहिँ मलाई नै धम्काउँछ उल्टो, ऊ आफै न्यायाधीश जस्तो।
होइन, कहाँ छ यहाँ काठमाडौँमा हो कि धरानमा ल भन्नुहोस् त?
होइन, धरानमा पनि त्यस्तै छ, यहाँ पनि त्यस्तै छ। किनभने मेरो जग्गाबाट चाहिँ नक्सा छ एकातिर सडकमा, बाटोको नक्सा एकातिर छ, मेरो जग्गा चाहिँ एकातिर छ। मेरो जग्गा माथि चाहिँ ल्याएर सडक हालिरहेको छ। त्यो म तपाईँहरूलाई प्रत्यक्ष एक दिन रिपोर्टिङ गराउन लाँदैछु, त्यहाँ लानुपर्ने भएको छ। अनि त्यहाँको वडा सदस्यलाई चाहिँ भन्यो भने वडा सदस्य के भन्छ भने यो चाहिँ हामीले गरेको काम तपाईँले के अरे विरोध गर्न पाइँदैन, यो चाहिँ उहिलेदेखिको हामीले नक्सा विपरीत यहाँ चाहिँ सडक बनाएको छौँ भन्छ। अनि यो थिति बसाल्नुहोस् तपाईँहरू, जहाँबाट नक्सा छ त्यहाँबाट लानुहोस् भनेर भन्दाखेरि हामी लाँदैन, हामी यहीँबाट लान्छौँ भने चाहिँ न्यायाधीश भयो कि भएन?
होइन, यहाँबाट भन्नाले कहाँबाट लाने त?
जबरजस्ती पनि भयो। मेरै जग्गाबाट लाने रे सडक पिच गरिदिइसक्यो मेरैबाट।
के लाने ल भन्नुहोस्? अनि राम्रो हो नि त सडक बनाउनु भने।
सडक बनाउनु त राम्रो, तर नक्साबाट लानु पऱ्यो नि त, जहाँबाट नक्सा छ त्यहाँबाट। हाम्रो यहीँ पनि अहिले बाटो बनिरहेको छ। यो बाटो चाहिँ बिच सेन्टर पोइन्टबाट चाहिँ 16-16 मिटर कब्जा गरेर लगेको छ दुईपट्टि नै। अनि एकतिर चाहिँ पेलिदिने, अर्कोतिर चाहिँ राखिदिने भनेपछि त्यो के भयो तपाईँहरू आफै भन्नु।
होइन, यहाँ त करोडौँको जग्गा छ भन्छ, 1.5 करोड पर्ने आनाको छ भन्छ यहाँ।
1.5 करोड पर्छ नि, किन पर्दैन? यस्तो काठमाडौँको मुटु हामी त छोड्दिनँ भने बराबरी लिए पनि छोड्नु परेन।
छोड्दै हुनुहुन्छ तपाईँ हाँसी खुसी, हाँसी खुसी छोड्ने।
कानुनको अनुसार उहाँहरू चलेपछि हाम्रो वडा अध्यक्ष यहाँको चाहिँ नवराज पराजुली उहाँले चाहिँ बराबरी दुईतिरै चाहिँ सही ढङ्गले लिनुहोस् भनेर चाहिँ काम गरिसकेपछि यहाँको जनता पनि स्वतस्फूर्त रूपमा दिनलाई तयार हुनुभयो नि त। यसलाई त मान्नुपर्छ नि हामीले।
अब यहाँ हराभरा हुन्छ, चमत्कार हुन्छ।
एकदम यहाँ हरियो हुन्छ, बरियो हुन्छ, यसरी रुख बिरुवा आउँछ, फुलहरू फुल्छ। यहाँका नै जनताहरू चाहिँ सबैजना हाँसी खुसीसँगले यहाँ हिँड्नु पाउनुहुन्छ।
घर भत्काइसक्नुभयो तपाईँले सुरुमै मजाले, होइन त?
घर पहिले सुरुमै भत्काएँ मजाले।
अब डेन्टिङ पेन्टिङ गर्न तयारी के छ?
तयारी हो।
अब बाटो कहिले बन्छ अरे? यत्रो कराउनु पर्ने घर त भत्काउनु,
बाटो बन्छ होला, बाटो बन्छ नि, अब बन्ला नि, किनभने आफूले जुन नीति नियमअनुसार आफूले चल्दिएपछि बाटो पनि बन्ला, त्यही हो कुरो।
कराउनु पर्ने घर हाँसी खुसी छोडिदिनु भयो तपाईँले, आफै भत्काइदिनु।
खुसी छोडिदिएँ, आफै भत्काइदिएँ।
किन बुवा यस्तो? यो अरूले त भत्काउन मान्दैन डोजर।
अरूले जेसुकै गरून्, यहाँ चाहिँ के हो भने यो फुटपाथ, दुईवटा फुटपाथको बिचमा भएको हुनाले 15-15 मिटर छोड्न हामी तयार भयौँ र त्यो भएको हुनाले मलाई नीति नियमअनुसार भएको हुनाले म चाहिँ खुसी भएको हो।
होइन त, कतिले त तपाईँको अगाडि आरोप लायो नि त, यी दलाल माफियाहरूले खाए खाए अनि अहिले भत्काउँछ भनेर छोडे भनेर पनि भने त।
होइन, त्यो त त्यो भन्नेले भनिदिन्छन्, तर 11 मिटर थियो त्यो बेला। हामीले घर बनाउँदा मैले गाउँ पञ्चायतको टाइममा बनाएको हो। गाउँ पञ्चायतको टाइममा बनाउँदाखेरिमा 11 मिटरको चाहिँ मापदण्ड थियो। 11 मिटरको मापदण्डमा पनि छोडेर बनाएको थियो। अहिले गएर 15 मिटर भयो। अब के गर्ने?
होइन त? छोरोले के भन्नुभयो त? तपाईँ त चर्चित कलाकारको बाउ हुनुहुन्छ,
छोरो त अब ठिकै छ, अब मैले जे भने त्यही गर्छ, के कुरो।
होइन, भोगलाएको बाउ हुनुहुन्छ तपाईँ, होइन? अहिले उहाँ अमेरिकामा हुनुहुन्छ, के भन्नुहुन्छ छोरीले?
अमेरिकामा छ।
भत्काउनु बुवा कि नभत्काउनु भन्नु?
होइन, भत्काउनु नभएको त मैले सोधै सोधिनँ, मैले आफ्नो सुरले भत्काएँ, सुरले।
आफै भत्काइदिनु, आफै सुरले, होइन त? बालेनलाई के भन्नुहुन्छ? बालेनलाई
बालेनलाई के अब चाहिँ अरूको भन्दा राम्रो गरेका छन्, त्यति हो कुरो।
त्यति हो कुरो। तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी छौँ नि, किन पहिलेभन्दा चाहिँ पहिलेको चाहिँ उसले भन्दा अहिले चाहिँ राम्रो चाहिँ छ।
भोट चाहिँ दिनुभयो कि दिनु भएन?
भोट त अब मेरो सिन्धुपाल्चोक छ, यहाँ छैन, घर मात्रै, घर यहाँ सिन्धुपाल्चोकमा छ भोट।
यहाँ छैन भोटहरू, अनि घर मात्र यहाँ करोडौँ भोट दिन मन लागेन बालेनलाई?
होइन, भोट दिने भनेको त यहाँ आए भए पो लाग्नु, नभए के लाग्नु।
अब सिन्धुपाल्चोकबाट पनि दिने होला नि त पछि पार्टी सार्टी खोल्यो भने।
होइन, पार्टी खोल्यो भने त आफ्नो सुरको हो नि त।
अनि तपाईँले त भत्काइहाल्नुभयो। उतापट्टि यो राजाको पालामा गभर्नरज्यूको पनि घर रहेछ, उहाँले भत्काउनु भएन भन्ने कुरा आयो, के हो?
ए कसको अरे राजा पाला?
त्यहाँ ठुलो हस्पिटल भएको घर छ नि एउटा, उहाँको चाहिँ के हो त?
राजाको पालामा चाहिँ एकपटक आएको थियो 58 सालै कुन सालमा, एकदम मिलिट्रीसहित आएको।
आउनु भएको थियो
मिलिट्रीसहित आएर चाहिँ भत्काउने भनेको कुरो गर्दा हाम्रो घर पनि सबैतिर भत्काउने भने 11 मिटरको कायम गरेर हिँडेका हुन् त्यतिखेर। त्यतिखेर 11 मिटर चाहिँ थियो, त्यो 11 मिटरको नीति नियम आयो, अनिखेर नभत्काइकन हिँडे, फर्केर गयो।
त्यो। अनि अस्पताल भएको घर ठुलो घर रहेछ नि, कसको घर रहेछ यो?
त्यो मदन भन्ने सिडिओ थिए पहिले यो उसमा भक्तपुरमा, उनीको घर हो।
सिडिओ साहबको घर हो त्यो अस्पताल भएको? उहाँले चाहिँ भत्काउनु भयो कि छैन?
अहिले भत्काउन लागिसके, भत्काउन लागिसक्यो।
ए सिडिओले पनि भत्काउँदैछ सब
उनी त गइसके, उनको छोराले भत्काउन लाए।
छोरोले, भनेपछि सबैले भत्काउँदै हुन्छ मजाले।
सबै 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 भत्काउन लाए।
अनि राजु पाण्डे पनि आयो भन्छन्, अदालतले ल्याइदियो भन्छन्।
होइन, राजु पाण्डेको बारेमा मलाई केही पनि थाहा छैन।
होइन, महानगर प्रहरीको थियो नि, बालेनको प्रहरीको प्रमुख,
होइन, प्रमुख म थाहा त्यो सुनेको छु। अब चाहिँ राजु पाण्डेको बारेमा यहाँ हाम्रो केही पनि प्रभाव छैन क्या।
आउनु भएको छैन उहाँ यहाँ, छैन
छैन छैन छैन, उहाँ नआइकनै भत्काउन लाग्यो मैले।
मजाले, होइन त?
उहाँको उही मुद्दै भएको थिएन, म हामीले भत्काउन लाग्दाखेरि। यहाँ त के हो भने वडा र भौतिक मन्त्रालय अनि सडक विभाग यसले निष्कर्ष गरेर हामीले यसो यसरी गर्न लाग्यौँ भनेर चाहिँ सबै सुनाए, अनि लेखेर पनि दिएँ, गएको थिएँ, जाँदाखेरि लेखेर दिएँ, अनि त्यही अनुसारको मैले भत्काइदिएँ।
अनि चाहिँ मजाले आनन्दसँगले भत्काइराख्नु भएको छ। बालेन शाहलाई आशीर्वाद के छ ल भन्नुहोस् बुवाको हिसाबले,
अब आशीर्वाद त अझ राम्रो काम गर भन्ने हो, त्यति हो। राम्रो काम गर, नीति नियम चाहिँ हेर, कुरो त्यही हो।
होइन? कसैलाई काखा कसैलाई पाखा गर्नु भएन, सबैलाई राम्रो गर्नु पर्यो, होइन?
नगर नगर, त्यही हो कुरो। राम्रो गर्नु पर्यो। र अर्को मेयरभन्दा उनले राम्रो गरेका छन्, त्यो कुरो चाहिँ मान्छु म।
अलि सफा चिरिच्याटा छ,
राम्रो छ, सहर राम्रो छ
के के परिवर्तन भयो त काठमाडौँ?
काठमाडौँ। अब सडकहरू भए यताउति गर्दाखेरि सबै कुरो राम्रै देखिन्छ क्या।
राम्रै छ,
अब जति सकेका छन् त्यति गरेका छन्, त्यही हो।
होइन? गर्न नदिँदा पनि गरेका छन् त्यो।
अब गर्न दिने नदिने भने त उनीहरूले मिल्नु पऱ्यो नि त। माथिबाट तल, मेरो भनाइ त्यही हो, माथि र तल विरोध हुनु हुँदैन, किनभने उनीहरूले तलकोले माथिलाई मान्नु पऱ्यो, माथिकाले राम्रोसँग सहयोग गर्नु पऱ्यो, कुरो त्यही हो।
अब माथिकोले गन्दै नगर्ने एउटा भुत्लो जति पनि, अनि के मान्ने त तल,
अनि के गर्नु, त्यो त नराम्रो कुरो हो क्या। त्यो दुवैतिर चाहिँ मिल्नुपर्छ क्या, दुवैतिर मिलेपछि विकास हुन्छ, एकतिर मात्रैले विकास गर्न गाह्रो हुन्छ क्या, विकास त्यो बिग्रन्छ।
होइन त? एकतिरले विनाश, दुईतिरले विकास, होइन त? ल धन्यवाद बुवा, नमस्कार।
ल धन्यवाद।